प्रतिनिधि सभा बैठकमा लगातार सरकारमाथि प्रश्न गरिरहेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई प्रतिनिधि सभा बैठकमा उपस्थितिका लागि रुलिङ गर्न माग गरेका छन्। आजको प्रतिनिधि सभा बैठकमा आफूहरूले सरकारसँग विभिन्न प्रश्न राख्नुपर्ने भए पनि प्रधानमन्त्री प्रतिनिधि सभा बैठकमा नआएको भन्दै उनले आपत्ति प्रकट गरेका हुन्। अध्यक्ष साम्पाङले प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रतिनिधि सभा नियमावली अनुसार प्रधानमन्त्रीले आफूहरूले उठाएको प्रश्नको जवाफ दिनुपर्ने बताए।
मैले 2083 साल 1 महिना 28 गते र 29 गते केही प्रश्नहरू राखेका थिएँ, जो गृह मन्त्रालयसँग सम्बन्धित केही थिए, केही रक्षा मन्त्रालयसँग सम्बन्धित केही थिए, केही अन्य मन्त्रालयसँग सम्बन्धित प्रश्नहरू थिए। ती प्रश्नहरूको उत्तर प्रधानमन्त्रीज्यूले आएर दिनुपर्छ भन्ने म माग राख्दछु। उहाँले मार्ग प्रशस्त गर्दाखेरि राम्रो। उहाँ नेपाली जनता, यो नेपाली तपाईँको चाहिँ लोकतन्त्रद्वारा स्थापित, नेपाली जनताको तपाईँको मतद्वारा स्थापित संसदप्रति जवाफदेही हुनुहुन्न भने उहाँ को प्रति जवाफदेही हुनुहुन्छ? शङ्का गर्ने ठाउँ छ यहाँ।
अध्यक्ष साम्पाङले आफ्नो कर्तव्य पूरा गर्न नसक्ने भए प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने माग दोहोऱ्याए। उनले प्रधानमन्त्रीलाई यो संसदको सदस्य हो कि होइन भन्दै प्रश्न समेत गरे। प्रधानमन्त्री निरन्तर संसदमा अनुपस्थित भएकोमा श्रम संस्कृतिले यसअघिका 3वटा बैठकमा समेत प्रश्न उठाएको थियो।